बहिनी, के भयो, किन रोएको?
हजुर। केही भएको छैन दिदी, केही केही कुराहरू सम्झेँ अनि त्यही भएर रोएको।
के सम्झेर रोयौ?
घरको याद आयो नि दिदी, आमा बुवा दिदी बहिनी दाजुभाइ सबैको याद आएर रुँदै बसेको नि।
तिमी पनि साह्रै दुःख पाएको मान्छे रहेछौ है। जे भए पनि कान्छोले बुझेछ, आफ्नै घरमा राखेको छ, आफ्नै दिदी बहिनी जस्तै, होइन नानी?
अँ गरेको छ नि दिदी।
नरो बहिनी, कोही न कोही जीवनमा सहारा बनेर आउँछ नि, माथिबाट भगवान्ले हेर्छ नि।
खै दिदी, भगवान्ले हेर्ने भएको भए त यति दुःखै पाउने थिएन होला नि।
दुःख पाएको छैनौ नि नानी, जे भए पनि कान्छोले राखेको छ, पिर नल्याऊ। ल हिँड जाउँ सँगै, म पनि त्यही बाटो भएर जाँदैछु।
होइन दिदी, तपाईँ जाँदै गर्नुहोस्, म अहिले आउँछु नि।
ल ल, म जान्छु है त।
हुन्छ दिदी। म अब यो गाउँमा धेरै बस्नु हुँदैन, म सकेसम्म छिटोभन्दा छिटो जानुपर्छ।
जे भन्नुहुन्छ त्यही खुवाउँछु।
हो र, आज धेरै खुसी छौ नि होइन?
छु नि दिदी, भन्नु न के खाने?
मैले भन्दा पनि कान्छोले जे भन्छ त्यही खाने। कान्छो के खाने तिमी? कान्छो
हजुर दिदी।
के भयो तिमीलाई, के सोचेको?
केही होइन दिदी।
त्यही सृष्टिलाई सोचेर बसिरहेको त होला नि। देख्नुभयो दिदी, यस्तै गर्छ।
चुप लाग तिमी। सृष्टिलाई सम्झेर बसेको भए त घरबाट निकाल्दाखेरि नै रोक्थ्यो होला नि, जान दिन्थ्यो त।
खाते खुब दिदी देखेर उम्लिरहेछ। रुक न, दिदी गएपछि मेरै हातमा त हो नि त।
भयो त अब, त्यो केटी गयो, सकिहाल्यो नि अब।
ए हस् दिदी, सरी कान्छो।
सरी भन्नु पर्दैन। अनि हामी के कुरा गर्दै थियौँ?
खानेकुरा नि।
होइन, के भइरहेछ? सबैजना खुसी भएर रमाइरहेछौ, उता सृष्टि बहिनी रोइरहेको थियो, यसो साथी बन्दै हुन्थ्यो।
रोइरहेको थियो? कहाँ?
त्यही कुवा माथिको बाटोनिर। घरको मायाले होला बिचरा एक्लै रुँदैछु, यसो साथी बन्दिनु नि। ल अहिले म गएँ है।
गएको जस्तो आँसु झार्ने त होला नि, त्यो आइमीलाई देखाउनलाई रोको होला। जाउँ नि सबैजना भित्र।
दिदी के भएर रहेछ यसो म बुझेर
पर्दैन, भित्र हिँड।
ए बुढा, यहाँ सुन त।
हजुर हजुर, बोलाउनु भएको हो बुढी?
एकछिन सुस्मिताकोमा जानुपर्ने थियो, तिमी गइदिन्छौ त?
ल ल, म गएर आउँछु।
ए कहाँ जान लागेको त्यत्तिकै?
ल अनि सुस्मिता बहिनीकोमा गएर आउनु भनेको होइन त हजुरले?
अनि त्यत्तिकै जाऊ भन्छु त म। आज मै बनाएको सुस्मिता बहिनीले खाने मन गरिरहेको थिएँ, यो पुरा राह है।
भइहाल्छ, म पुऱ्याएर आइहाल्छु नि।
सिधै जाने सिधै आउने, दायाँ बायाँ होइन नि फेरि।
ए हजुरले भनेपछि कहाँ दायाँ बायाँ जान्छु, सिधै जान्छु सिधै आउँछु। ल म गएँ है। हस्। हजारको नोट टिप्यौँ कि नटिप्यौँ? ए नटिप्यौँ क्यारे, बुढीले सिधै जानु सिधै आउनु भन्नुभएको छ, जाउँ क्यारे। सुस्मिता बहिनी,
हजुर दादा।
बुढीले कान्छा कहाँ मुही छोड्न पठाउनु भएको थियो, त्यही भएर आएको।
ए मै छोड्न आउनु भएको?
हजुर छोडेँ है त।
लौ के गर्नु भएको, मै किन बोक्नु भयो?
कहाँ पोखेको हो र, बुढीले छोडेर आउनु भनेर पठाउनु भएको थियो, त्यही भएर छोडेको। ल म अहिले गएँ त नि।
होइन यो दाइ पनि कति सोझो हौ, छोड त नि रे, आफै जानुपर्ने भयो। कान्छी म नुमारीमा पुगेर आउँछु है।
होइन यो केटीले त बिर्सी क्या हो यार, न फोन गर्छे न म्यासेज गर्छे। आज जेसुकै होस् फोन गरिदिन्छु। किन काट्छ यसले मेरो फोन? फेरि काट्छ त।
मेरो घरमा लफडा भइरहेको छ, दिदी पनि आउनुभएको छ, म एक दुई दिनपछि मिलाएर भेट्छु नि। ए ल ल। अब चाहिँ यो केटाको दिन आउँछ जस्तो छ।
कान्छे के भयो?
हजुर, हजुरलाई सम्झिरा। मेरो अस्तिको कुराले हजुरलाई नराम्रो लाग्यो होला है?
छैन छैन, तिमीले भनेको पनि गलत होइन नि। अनि अरू भन।
केही छैन। अनि सुन्नु न, दिदीले आज मासु ल्याउँछु भन्नुहुन्थ्यो नि।
ए अनि मरमसला छ त?
छैन नि, लिएर आउनु न, पछि फेरि रात पर्ला।
ल ल हुन्छ, म गएर आउँछु है त।
हस्।
बुढी हजुर, मैले मुही छोडेर आएँ नि।
हो र, आज चाहिँ मेरो बुढोले गतिलै काम गरेछ त्यसो भए।
हजुरले भनेपछि त गरिहाल्छु नि, अरू नि केही काम छ भने भनिहाल्नु।
हो र, त्यसो भए बाख्रालाई जाडो भएको होला, घाममा लगेर बाँध त ल।
भइहाल्छ नि, ल म गएर आएँ।
ल।
नुमा दिदी के गर्दै हुनुहुन्छ नि?
ए के गर्नु, यत्तिकै बसिरहेको नि। अनि मै पाएँ तिमीले बुढालाई पठाएको थिएँ नि।
कहाँ पाउनु? हजुरले दाइलाई छोडेर आइज भनेर पठाउनु भएछ, दाइले त पिँढीमा त्यत्तिकै छोडिदिनु भएछ, बर्बादै भयो नि। त्यही भएर म आफै लिन आएकी।
ओह, त्यो बजियाले त त्यसो पो गर्यो, मरौँ भने नि आफै राडी हुन्छु। के गरौँ भन त बहिनी म त।
केही नगर्नु, यस्तो सोझो श्रीमान पाउनु भएको छ,
त्यो त हो, जे भने त्यही मान्छ।
त्यस्तै त राम्रो नि।
ल ल बसेरै कुरा गरौँ।
लिनु, यो पनि लैजानु न।
ल ल ल बस बस।
अनि नुमा दिदी सुन्नु न, मैले एउटा काम गरेँ, अलि कस्तो लागिरहेछ। सृष्टिलाई घरबाट निकालिदिएँ मैले। कान्छा र कान्छीको सम्बन्ध उसैले गर्दा बिग्रिएको भने कान्छीले, त्यसैले मैले निकालिदिएँ।
ल हो र, अब हामीलाई त थाहै थिएन नि। अनि किन त्यस्तो गरेको त? बिचरा त्यो कान्छाले कति माया गर्थ्यो, त्यो कान्छाको मायाको गलत फाइदा उठायो नि त्यसले।
अहिले त राम्रो छ फेरि, कान्छी नि कान्छासँग राम्रैसँग बोलिरहेछिन्, अब सुध्रिन्छ कि दिदी?
जे हुनुभयो त्यो कान्छीले थोरै माया गरे पनि त्यो कान्छा कति खुसी हुन्छ नि।
त्यही त दिदी, कान्छोको ख्याल राख्नुहोस् है, अब त हजुरको बाहेक कसैको विश्वास छैन।
ल ल, बाहिरबाट सक्दो सहयोग म गर्छु, भित्रको कुरा चाहिँ तिमीले कान्छीलाई सम्झाएर जाऊ।
ल दिदी, अहिलेलाई चाहिँ म गएँ है त।
पख पख मै लिएर जाऊ, त्यो बच्चाले अघि पोखाइहाल्यो।
हस् दिदी। ल दिदी गएँ है त।
ल ल ल।
ओहो विनोद भाइ के छ?
ठिक छ कान्छा दाइ, तपाईँको के छ? धेरै पछि अनुहार देखाउनु भयो त।
अनुहार त सधैँ देखाइरहेको हुन्छु, यतातिर मात्र आउँदैन, त्यही हो।
आउनु पऱ्यो नि त दाइ, भन्नु के सेवा गरौँ तपाईँलाई?
मलाई एउटा चिकन मसला हालिदेऊ होइन, अनि तेजपत्ता धनियाँ पाउडर के के छ हालिदेऊ न। कति भयो भाइ?
150 भयो दाइ।
150। ल अहिले गएको है भाइ।
हुन्छ दाइ, फेरि फेरि आउँदै गर्नु होला।
ल आउँछु, आउँदै गर्छु है त।
ल घाममा चर, घाममा, सबैजना घाममा चर। बुढीले भन्नुभएको सबैजना मिलेर घाममा चर्ने रे।
तिमीलाई खै त?
मलाई पस्केको छु दिदी, लिएर आउँछु म।
खाउँ खाउँ दिदी खाउँ।
त्यो केटी गएपछि धेरै दिनपछि बल्ल मासु भात खान पाइयो है।
हो र?
अँ दिदी।
खानुपर्छ नि।
कहाँ खानु, ऊ हुँदासम्म मिठो खानेकुरै खाएन, ऊ पल्किन्छ भनेर।
त्यस्तो भन्नुहुन्न, ल ल खाउँ सबैजना।
मेरो श्रीमती मात्र यस्तो किन होला, अचम्म लाग्छ।
मलाई त पुग्यो दिदी, तपाईँ मजाले खानु, मेरो त धेरै छिटो छिटो खाने बानी छ।
ल मेरो त बिस्तारै खाने बानी छ, बिस्तारै खान्छु।
सृष्टिजी कहाँ हुनुहुन्छ होला, के गर्दै हुनुहुन्छ होला, खाना खानुभयो कि खानु भएन, कस्तो अवस्थामा हुनुहुन्छ होला?
अरे यहाँ अझै 15-20 जना केटीहरूको आवश्यकता भइरहेको थियो, कस्टमरको डिमान्ड पुरा गर्नै सकेन। मलाई मोडर्न खालको केटी होइन, नपढेको, एकदम सोझी, बुझ्यौ नि? ल अहिले राख्छु है।
दिदी,
अँ भन्नुहोस् न।
हजुरलाई काम गर्ने केटी चाहिएको हो?
ल सानी, तिमी खाजा खाँदै गरेर बस, म कामको लागि कुरा गरेर आउँछु।
हुन्छ दिदी।
बस है।
हस्।
हेलो।
अँ कोपिला, भयो त काम? के भइरहेछ?
अँ आज त झन् बब्बाल छ। अस्तिनाको ठाउँ थाहा छ? त्यही रुममा हो है।
हस्, पैसा कति हो?
मलाई त 15,000 चाहिन्छ है।
ल ल, म पैसा मोबाइल ब्याङ्किङ गरिदिन्छु। सर्भिस चाहिँ राम्रो हुनुपर्छ नि।
पैसा मेरोमा आउनु पर्यो, जति बस्न मन लाग्छ रातभरि बस। सानी, खाजा भयो? पेट भरियो त?
अँ भर्यो। साँच्ची अघि हजुरले के के भन्दै हुनुहुन्थ्यो? म त अघि लास्टै भोक लाएर हजुरको कुरै राम्रोसँग सुनिनँ। साँच्ची के काम होला, कहिलेबाट होला?
कामको कुरो भइसक्यो, आजैबाट गर्ने अरे।
ए हो र?
हिँड जाऊँ सानी।
ए हुन्छ, ल ल।
सानी बस,
यहीँ हो म बस्ने। अनि तपाईँ चाहिँ कहाँ बस्ने हो दिदी?
म एकछिन बस्छु, गइहाल्छु।
अनि काम गर्ने भन्नुहुन्थ्यो दिदी, मैले त केही काम देख्दिनँ बेड बाहेक।
बेडमै गर्ने काम हो,
बेडमै गर्ने काम
बेडमै सुत्ने हो के?
के भन्छु यो दिदी, अलिकति बुझ्ने गरी भन्नु है फेरि।
बुझ्ने गरे। बाजे भित्र आउनु त।
यही हो केटी, पैसा पाइस् नि?
अँ पाएँ,
त्यसो भए जान त नि, के गरेर बसेको यहाँ?
काम राम्रो सकेर आउनु।
ल ल, सिकाउनु पर्दैन।
दिदी, दिदी, दिदी।
कहाँ लागेको?